हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजेलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नाइट भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लग चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ म चाहिँ ड्युटीबाट आएर पनि आफ्नो ड्रेस सेस खोलेर राखेर पनि म चाहिँ अहिले चट्टसँगले दगुर्नुको लागि निस्किसकेको छु बाहिरतिर चट्टसँगले। अहिले रातको समय भएकोले गर्दाखेरि बाटोतिर चाहिँ पुरै अब अँध्यारोहरू छ, तर हिजो अस्तिभन्दा चाहिँ आज चाहिँ केही केही उज्यालो नै छ है। आज चाहिँ एकदमै यहाँनिर चाहिँ दामी गरेर कलर गरेछ क्या यो घरको चाहिँ। यो माथिल्लो साइड चाहिँ सबै मान्छेहरू बस्ने ठाउँ है, यहाँ घरहरू रहेको छ यो माथिल्लोपट्टि चाहिँ। यो चाहिँ मान्छेहरू बस्ने। यहाँबाट झन् साह्रो अति नै खुल्ला ठाउँ आइपुगिसकेँ म चाहिँ यसलेबाट। अहिले चाहिँ टक्क यहाँबाट चाहिँ उँधो उँधो पनि जानु मिल्छ। त्यसको लागि चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। बाटो क्रस गर्ने ठाउँ चाहिँ यहाँनिर छ। टक्क यहाँबाट चाहिँ तल्लो साइडतिर जानु पऱ्यो भने चाहिँ यहाँबाट बाटो क्रस गरेर जानु मिल्छ। तल चाहिँ अब सिग्नल चाहिँ मान्छे उभिरहेको छ, त्यो चाहिँ रातो बलेको छ। अनि त्यो सिग्नल चाहिँ हरियो बलेपछि मात्रै जानुपर्ने हुन्छ, यदि आफू जानु पऱ्यो भने चाहिँ। टक्क म तल्लो साइड कटेर जान्छु आज चाहिँ। ठ्याक्कै यहाँनिर यो गाडीहरू रोकिएको छ। यता पनि गाडीहरू रोकिरहेको छ, यो साइडमा पनि। यता खुल्ला भएर पनि गयो यहाँबाट, तल्लोपट्टिबाट पनि बाटो खुल्ला भयो। म चाहिँ यहाँनिर बाटो क्रस गर्नुको लागि उभिरहेको छु है। पुरै पसिनैसरी भइसकेको छु म, पुरै पसिना चुहिरहेको छ अनुहारबाट। मैले चाहिँ हातले चाहिँ छुएको छैन यो पसिनालाई चाहिँ। टक्क यहाँबाट अब म चाहिँ बाटो क्रस गरेर तल्लो साइडपट्टि लाग्ने हो। टक्क म चाहिँ यहाँनिर बाटो क्रस गर्ने ठाउँमा वेट गरिरहेको छु। अब यस्तोमा टच गर्दा पनि अलिक चाँडो चाहिँ रोकिन्छ, तर यसको पनि यो मान्छे हेरेर कस्तो कस्तो गरेर गर्छ क्या जस्तो लाग्यो यो। ल त्यो मान्छे त्यत्तिकै क्रस गरेर आउँदैछ हो। यस्तो बेलामा चाहिँ हान्यो भने हानेको हानेको बनाउँछ। ठ्याक्कैले तलबाट चाहिँ ग्रिनको सिग्नल आयो, म चाहिँ यहाँबाट क्रस गर्दैछु।
म चाहिँ यो साइड पनि कुदेर नै आएको है। र यहाँबाट चाहिँ एकदमै अगाडितिरको दृश्यहरू चाहिँ एकदमै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अझै म योबाट अगाडितिर पनि गएर देखाउने छु। यहाँभन्दा अगाडितिर गएर चाहिँ अब के कस्तो देखिन्छ अगाडितिरको दृश्यहरू सबै देखाउने छु। ल साथीहरू, यहाँनिर चाहिँ ग्यालेक्सी स्यामसङ फोनको डिस्प्ले अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क टक्क म यहाँबाट पनि फेरि क्रस गरेर अगाडितिर बढ्दैछु। रातको समय भए पनि बत्ती एकदमै झिलिमिली भएकोले गर्दाखेरि राति होइन जस्तो है। दिउँसोको समयमा चाहिँ यो बाटोमा हिँड्न सकिँदैन, अब गर्मी हुन्छ नि त, अनि गर्मी बढी हुने भएकोले गर्दाखेरि हिँड्नु सकिँदैन। त्यही भएर राति हिँड्नुको लागि चाहिँ एकदमै सहज अनि एकदमै आनन्द भनेको चाहिँ यतिखेर रातिकै समयमा हिँड्नु हुन्छ। तर अलिकति राति हिँड्नु चाहिँ रिस्की चाहिँ हुन्छ, अलिकति रिस्क चाहिँ हुन्छ, अलिकति जोगिनु पर्ने हुन्छ। टक्क एकदम बाटोहरू चाहिँ सबै सुनसान छ क्या, मान्छेहरू हिँड्दैन नि त। अब यसरी हिँड्ने भनेको कोही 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 मात्रै हुन्छ अब, नत्र भने सबैजना अब यताको मान्छेहरू सबै यसरी गाडी र बाइकमा मात्रै हिँड्छ सबैजना। यसरी हिँड्ने भनेको त अब हामीहरू यसरी काम गर्ने मान्छेहरू मात्रै हिँड्ने भनेको। अनि म चाहिँ बेलुका बेलुका जहिले पनि यसरी बाहिरतिर निस्किन्छु। रुममा अति बस्दा बस्दा चाहिँ होइन, अब मोबाइल बढी हेरेकोले गर्दाखेरि एकदमै झ्याउ झ्याउ लाग्ने कि आफैलाई बढी हेरिसकेपछि, त्यही भएर म चाहिँ बाहिरतिर निस्किने गर्छु। यो तल्लो साइडतिर चाहिँ पुरै रेस्टुरेन्ट छ, म तल्लो साइडतिर चाहिँ जाँदिनँ। म यहाँबाट टक्क यहीँबाट तेर्सै तेर्सो लाग्ने छु। तल्लो साइडतिर चाहिँ अझै रमाइलो हुन्छ क्या ठाउँहरू, मान्छेहरूको चहल पहल बढी हुने ठाउँ चाहिँ अझै तल्लोपट्टि साइड, तल्लो साइडतिर छ। पछि कुनै बेलामा तल्लो साइडतिर पनि गएर त्यो साइडको पनि म सबै भिडियोहरू तपाईँहरूलाई देखाउने छु। र यहाँनिर चाहिँ सबै कारहरू पार्किङमा राखेको छ, अनि एकदम बवाल बवाल कारहरू छ क्या यहाँनिर चाहिँ। ठक्क यो मेरो लेफ्ट साइडमा चाहिँ सबै होटलहरू छ नि त। अनि यो होटलको अगाडितिर चाहिँ कारहरू पार्किङ गरेर राखेको के। कारहरू पार्किङ गर्नुको लागि यस्तो दामी गरेर ठाउँ छुट्याइदिएको छ पुरै। यहाँनिर लाइन क्रस गरेर हो ठक्क बनाइदिएको छ के। ठक्क दुईतिर कारहरू पार्किङमा राख्ने, टक्क अनि यसरी बिचमा पनि यो बिचमा एउटा बाटो छ, यहाँबाट चाहिँ टक्क सरर जाने के। त्यो केटाहरू यहाँबाट निस्किन लागेको थियो र मैले चाहिँ एकछिन भए पनि यहाँ उभिएको। यो तल्लो साइड चाहिँ यहाँ रेस्टुरेन्टहरू छ। अनि तल्लो साइडतिर चाहिँ अब देखाउँदिनँ म चाहिँ, किनभने अहिले कराउँछ यताको मान्छेहरूले। रातको बेलामा फेरि निस्केर चाभुक्दियो भने त हो सकिँदैन नि फेरि सहनुलाई। सित्तैमाको चाभुक नखाने भनेर म चाहिँ अगाडितिर बढ्दैछु। टक्कै सबै यो अहिले म हिँड्दै गरेको ठाउँ भने चाहिँ सिटी एरियाहरू हो। टक्क नै म चाहिँ यस्तो अगाडिको साइडबाट हिँड्दैछु। आमामा क्या खतरा गाडी हौ, बल छ त आमा, खतरा बाइक त। पुरा यो होटलको अगाडि हिँडेको पुरा मग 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 बास्ना आइरहेको छ हो। तल साइडपट्टिबाट पुरा केएफसीको अघाइराखेको छ र पनि हो बास्ना त यस्तो मिठो आउँदैछ। ल ठ्याक्कले हेर्नुलाई यहाँनिर मान्छे हिँड्नुलाई कस्तो दामी छ। अनि बिचमा फेरि यहाँनिर ढल छ। अनि यस्तो विदेशमा चाहिँ ढलमा चाहिँ बत्तीको तारहरू हो होइन, बत्तीको। अनि यो नेटको तारहरू चाहिँ पुरै अन्डरग्राउन्ड गरिराखेको हुन्छ के। नहुँदा नहुँदा ग्यास पनि पुरा अन्डरग्राउन्ड गरेर ग्यासको पाइप त लगिराखेको हुँदो रहेछ के। यतातिर चाहिँ सुन्नु चाहिँ सुनेको, तर त्यसरी हुन्छ होला भनेर चाहिँ हुन्छ नि जस्तो त लागेको थिएन। तर अस्ति नै चाहिँ पर चाहिँ राख्दै थियो कि राति पुरै, त्यही भएर हुँदो रहेछ भनेर अनि चाहिँ पत्याएँ मैले पनि, अन्त चाहिँ पत्याएको थिइनँ। यता चाहिँ रुखहरू पुरै बाटोमै हुन्छ क्या यसरी। नेपालमा हो भने यसरी कहाँ बाटोमा रुख राख्छ, राख्दैन। नेपालमा भए यसरी बनाउँदा बनाउँदै काटेर यसलाई पोलिसकेको हुन्छ। तर यता चाहिँ यस्तो दामी गरी यस्तो जोगाएर राख्छ रुख बिरुवाहरू। क्या बवाल देखिन्छ रातको समयमा गाडीको लाइटहरू त। यस्तो फरक छ क्या मान्छे हिँड्नुलाई ठ्याक्क यस्तोमा पार्क छ। यसको यो मुनि चाहिँ पुरै ढल होला। ल लाग्यो गाडीहरू, लाग्यो लाग्यो लाग्यो, जाउँ है जाउँ है जाउँ है गाडीहरू जाउँ है।
म चाहिँ दगुरेर आए यहाँनिर आइसकेको छु। अब चाहिँ रुम नजिक आइसकेको छु। पुरै पसिना चाहिँ धारै छुटिरहेको छ मेरो चाहिँ। अब जाने हो गएर म चाहिँ चट्ट नुहाउने हो गएर है। आजको लागि पनि कुदेर भ्याइसकेँ मैले चाहिँ। म 10 बजेर 20 मिनटमा निस्केको, अनि अहिले चाहिँ 11 बजिसकेको छ है। अहिले चाहिँ यहाँनिर ल साथीहरू, म चाहिँ अब रुम आइपुगेँ। अब चाहिँ आजको पनि मेरो हाजिरा पकाएर म चाहिँ रुम आइसकेँ। अनि माथि चाहिँ यो उडिरहेको चाहिँ एरोप्लेन हो है। धेरै तल छ, यहाँ तल छ। अब राति नदेखिने भएकोले गर्दाखेरि पुरै साउन्ड चाहिँ सुन्नु सक्नुहुन्छ, लाइट धिपधिप गर्दैछ। र अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, यदि हजुरहरूलाई मन पर्यो भने लाइक सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। हस् त, धन्यवाद।